आदरणीय दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत गर्दछु। म नीरज राज जोशी। 4 महिना लामो मधेस आन्दोलन सकारात्मक वार्ता मार्फत टुङ्ग्याउने प्रयास अहिले पनि जारी छ। तर मधेस आन्दोलनले उठाएका मागहरूको विषयमा प्रमुख राजनीतिक दलहरू र सरकार गम्भीर नभएको उनीहरूको आरोप छ। यता सरकार र प्रमुख राजनीतिक दलहरूले सबै मागका विषयमा अहिले नै सहमति गर्न नसकिने, विशेष गरी सीमाङ्कनको विषयलाई एक किसिमको राजनीतिक संयन्त्र बनाएर समावेश गर्न सकिने र त्यसलाई सम्बोधन गर्न सकिने भनिरहेका छन् र त्यसमा मधेस केन्द्रित राजनीतिक दलहरूले मानिरहेका छैनन् र मधेसमा आन्दोलन जारी छ र मुलुक नाकाबन्दीमै रहेको छ। यही सन्दर्भमा आज हामी तराई मधेस राष्ट्रिय अभियानका विदेश विभाग प्रमुख देवेश झासँग कुराकानी गर्ने प्रयासमा छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ झाजी।
धन्यवाद।
4 महिनासम्म लम्बिसकेको आन्दोलनलाई कहिलेसम्म तपाईँहरूले थेक्नुहुन्छ, कहिलेसम्म लिएर जानुहुन्छ अगाडि?
अब यो आन्दोलन त सरकारले लम्ब्याएको हो नि। सरकारले मागलाई सम्बोधन गरिदिएको भए त आन्दोलन लम्ब्याउनुको त कुनै अर्थै छैन। आन्दोलन गर्नु रहर हो र?
तर सरकारले तपाईँहरूले उठाइरहेका जस्तै यो सङ्घीय समावेशी मधेसी गठबन्धन र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाइरहेका मागहरूको विषयमा सम्बोधन गर्ने भनेर मन्त्री परिषदबाट निर्णय गरिसकेको अवस्था त हो नि फेरि।
छैन, त्यो मागलाई सम्बोधन गर्ने अवस्थै छैन अहिलेसम्म। निरजजी, तपाईँ जुन विषय अहिले उठाउनु भएको छ, मलाई लाग्छ संसदमा प्रस्तुत संविधान संशोधनको विषयलाई तपाईँले ल्याउन खोज्नु भएको छ, तर त्यो आफैमा अपूर्ण छ, त्यो पूर्ण छैन। त्यसले मधेसमा अहिलेको आन्दोलनले उठाएका मागहरूलाई सम्बोधन गर्दैन।
तर तपाईँहरूकै मागलाई सम्बोधन गर्ने भनेर गरिएको निर्णय त हो नि फेरि त्यो।
त्यो त जसको लागि तपाईँ गरिरहनु भएको छ त्योसँग न सुझाव लिनुभएको छ न त्योसँग सहमति गर्नुभएको छ भनेपछि त्यो त तपाईँको आफ्नो तर्फबाट, त्यो त सरकारले आफ्नो तर्फबाट संशोधन गरेर मैले संशोधन दिएँ भन्न खोजेको हो। मधेसी मोर्चा, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अथवा हाम्रो सङ्घीय समावेशी मधेसी गठबन्धनले प्रस्तुत गरेको मागलाई सम्बोधन गर्ने इच्छा भए यी सङ्गठनहरूको तर्फबाट, यी गठबन्धनहरूको तर्फबाट त्यो संशोधनमा आवश्यक सुझाव सहित त्यहाँ प्रस्तुत भएको खण्डमा तपाईँको माग संशोधन गरे, तपाईँको माग सम्बोधन गरे भन्न सकिन्छ। त्यो त गरिएको छैन नि।
तर तपाईँहरूले उठाएको सङ्घीय समावेशी मधेसी गठबन्धनले उठाएको 9वटा माग र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएको 11वटा माग, यिनै मागहरूलाई सम्बोधन गर्नको लागि सरकारले त्यो निर्णय गरेको हो र तीनवटा प्रमुख दलहरूले पनि तपाईँहरूका मागलाई सम्बोधन गर्नको लागि त्यस किसिमको पहल त गरेका हुन् नि फेरि। त्यहाँनिर कुन कुन अर्थमा चाहिँ त्यो निर्णयले, मन्त्री परिषदको निर्णयले तपाईँहरूका मागलाई सम्बोधन गर्न सकेन?
त्यो स्पष्ट छ। हाम्रो बुझाइ के छ भने यो संविधानमा जनताको उचित प्रतिनिधित्व जनसङ्ख्याको आधारमा गरिएको छैन। अब जनसङ्ख्याको जुन आधारमा प्रतिनिधित्व हुनुपर्ने हो त्यो आधारमा प्रतिनिधित्व गराउनको लागि संविधान संशोधनको माग गरिएको हो। तर राज्यले अहिले जुन संसदमा विधेयक प्रस्तुत गरेको छ त्यसमा उसले के भनेको छ भने प्रत्यक्ष निर्वाचित हुने प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित हुने सिटहरूको लागि योभन्दा पहिले संशोधन, योभन्दा पहिले संविधानमा भएको भूगोल र जनसङ्ख्याको आधारमा गरिने व्यवस्थालाई परिवर्तन गरी जनसङ्ख्या र भूगोलको आधारमा गर्ने भनेर मात्र संशोधन गर्न खोजिएको हो। तर माग के छ त? तीन प्रकारका प्रतिनिधित्व अहिले हाम्रो अगाडि आइरहेको छ। 165 जना प्रत्यक्ष निर्वाचित हुने प्रतिनिधि सभाको लागि, 110 जना समानुपातिकबाट निर्वाचित हुने प्रतिनिधि सभाको लागि र 59 जना तपाईको निर्वाचित र राष्ट्र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित हुने उपल्लो सदनको लागि, राष्ट्रिय सभाको लागि।
प्रतिनिधि सभाकै लागि, राष्ट्रिय सभाको लागि।
यो जुन संविधान संशोधन छ त्यो पहिलो एक नम्बरमा त यसले त्यो 165 जनालाई मात्रै सम्बोधन गरिरहेको छ, 110 को समानुपातिक र 59 जनाको राष्ट्रिय सभालाई त यसले छोएकै छैन।
जबकि माग त तीनवटैको लागि हो।
तर राष्ट्रिय सभामा जाने, राष्ट्रिय सभामा कसरी प्रतिनिधित्व हुने भन्ने व्यवस्था त संविधानमा छ नि फेरि।
छैन। अब त्यहाँ तपाईँ हेर्नुहोस्, राष्ट्रिय सभामा के परिभाषित गरिएको छ भने प्रत्येक प्रदेशलाई जनसङ्ख्या जतिसुकै भए पनि प्रत्येक प्रान्तलाई 8-8 जना प्रतिनिधित्व गराउने, यो आफैमा अपूर्ण छ। किनभने अब एउटा प्रान्तको जनसङ्ख्या 15 लाख छ, अर्को प्रान्तको जनसङ्ख्या 55 लाख हुन्छ भने 8 जनाको प्रतिनिधित्व कसरी उचित भन्न सकिन्छ? कसरी त्यो न्यायोचित हो? माग त के छ भने
अब तपाईहरूले भनेअनुसारको हुने भने त प्रतिनिधित्व बढाउने मात्रै काम हुने भयो नि त फेरि, जुन कुराको विरोध भइरहेको छ नि अहिले।
प्रतिनिधित्व बढ्दैन, प्रतिनिधित्व बढ्ने कुरै भएन। जुन प्रदेशको जब हामी सङ्घीय राजनीतिमा प्रवेश गर्यौँ, संविधानले सङ्घीयतालाई स्वीकार गर्यो, त्यस अवस्थामा तपाईँको कुनै पनि निर्णय सङ्घलाई ध्यानमा राखेर गर्नुपर्छ, राज्यलाई ध्यानमा राखेर गर्नुपर्छ। नभए भोलि तपाईँलाई फेरि यसले समस्या ल्याएर अगाडि राखिदिन्छन्। किनभने अब कुनै प्रान्त बन्यो, प्रान्त बनिसके, अहिले 7वटा प्रान्तको परिकल्पना संविधानले गरेको छ। भोलि गएर त्यो प्रान्तीय सरकारले संविधानमा स्पष्ट व्यवस्था के गरिएको छ भने स्थानीय सुरक्षाको जिम्मा प्रान्तीय सरकारको हुनेछ।
प्रान्तीय सरकारले।
भोलि गएर कुनै प्रान्तीय सरकारले, पहाडकै प्रान्तीय सरकारको कुरा गरौँ, त्यहाँ 4000 5000 जनसङ्ख्या भएको जिल्लालाई त्यो प्रान्तीय सरकारले अब यो धेरै खर्चिलो भयो, म त हामी थाम्न सक्दैनौँ यसलाई, त्यसैले गर्दा हामी 4वटा जिल्ला मिलाउन चाहन्छौँ भन्यो भने कि मिलाउन नदिने त? उनले प्रशासनिक खर्च घटाउनको लागि मिलाउन सकिन्छ नि। त्यस अवस्थामा त तपाईँले प्रत्येक जिल्लाबाट एकजना प्रतिनिधित्व गराउने जुन थ्योरी ल्याउनु भएको छ त्यो त आफै फेल हुन्छ, त्यो थ्योरी त कायम रहँदैन। हाम्रो भनाइ के छ भने प्रदेशको जनसङ्ख्यालाई ध्यानमा राखेर त्यसलाई सिट आवन्टन गरौँ र त्यसको जनसङ्ख्या भोलि जेसुकै भए पनि त्यो सिट जति हुन्छ त्यही सिटमा त्यसले एडजस्ट गर्नुपर्ने हो,
अब जनसङ्ख्यालाई मात्रै आधार बनाउँदाखेरि पनि त भूगोललाई त हामीले बिर्सिँदैछौँ यहाँनिर।
बिर्सिँदैन
भूगोल पनि त हाम्रो टेरिटोरी पनि महत्त्वपूर्ण विषय त हो नि फेरि।
होइन। सङ्घीय समावेशी मधेसी गठबन्धन यो विषयमा पूर्णरूपेण जिम्मेवार ढङ्गले प्रस्तुत भएको छ। हामीले आफ्नो माग राख्दा हामीले के भनेका छौँ भने हिमाली जिल्ला अथवा जुन जिल्लाको जनसङ्ख्या अन्डर रिप्रेजेन्टेसनमा गइरहेको छ त्यहाँबाट बरु सोझै प्रतिनिधित्व गराउँ। म तपाईँलाई यसको लागि डाटाको रूपमा प्रस्तुत गर्छु। हामीले पछिल्लो जनगणनालाई आधार मानेर जाने हो भने हामीसँग पछिल्लो जनगणना छ, तथ्याङ्क छ, त्यसलाई आधार मानेर जाने हो भने हामीसँग 8वटा हिमाली जिल्ला छ जहाँ जनसङ्ख्या न्यून छ।
छ
बाँकी हामीले जुन 165 सिटको जुन अहिले प्रतिनिधि सभाको राखेका छौँ त्यसलाई हामीले हाम्रो कुल जनसङ्ख्यालाई डिभाइड गर्ने हो भने करिब करिब 1,60,000 अथवा 1,70,000 एक सांसदको सिटको लागि जनसङ्ख्या पर्छ अहिलेको अवस्थामा।
प्रतिनिधि सभाको कुरा गर्दैछौँ।
तर त्यसरी जाने हो भने हिमाली जिल्लाको प्रतिनिधित्व न्यून हुन सक्छ, त्यहाँ त त्यो सङ्ख्या छैन। त्यसो गर्दा हामी हिमाली जिल्ला 8वटा जुन छ त्यसलाई एक एकवटा सिट दियौँ भूगोलको आधारमा, त्यहाँ हामी भूगोल लगाउँ। त्यस बाहेकको जिल्लाहरूको लागि जनसङ्ख्या लगाउँ।
फेरि पहाड पनि त छ नि,
पहाडमा न्यून भइरहेको छैन, पहाडको जनसङ्ख्या त तपाईँको कुनै पनि जिल्ला 1.5 लाखभन्दा कम्तीको त छैन।
होइन? माइग्रेट हुने त पहाडबाट नै तराईमा हो, हिमालबाट पहाडमा या तराईमा माइग्रेट हुने सङ्ख्या त एकदम न्यून छ फेरि माइग्रेटको कुरा गर्ने हो भने। तर तराईमा या मधेसमा माइग्रेट हुने त पहाडी क्षेत्रकै जनसङ्ख्या हो नि फेरि।
त्यो ठिक छ नि, पहाडी क्षेत्रको जनसङ्ख्या मधेसमा माइग्रेट भइरहेछ भने मधेसीको लागि सिट थप्ने माग त भइरहेको छैन नि, मधेसलाई सिट थप्ने माग भइरहेको छ। मधेस भूगोललाई, त्यो भूगोलमा बसोबास गर्ने पहाडीहरूले पनि त्यो सिट पाउँछ, पहाडीहरूले नै पाउँछ। तपाईँ पछिल्लो संविधान सभाको निर्वाचनको तपाईँको स्वरूपलाई तपाईँ अध्ययन गर्नुहोस्, त्यहाँ तपाईँको के भएको थियो भने त्यति बेला पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा उहाँलाई पनि यही प्रश्न उहाँलाई सबभन्दा बढी घचेटेको थियो कि जुन हिसाबले मधेसले जनसङ्ख्याको आधारमा माग गरिरहेको छ त्यो हिसाबले दियो भने पहाडमा सङ्ख्या न्यून हुन जान्छ। पछि जब उहाँसँग सबै डाटाहरू ल्याइयो र तपाईँको अहिलेको जुन संविधान सभा छ, अहिलेको अब संविधान सभा रहेन, अब संसद रूपान्तरित छ, अहिलेको संसदमा तपाईँले हेर्ने हो भने त्यहाँ निर्वाचितहरूको तपाईँको प्रतिनिधित्व हेर्नुहोस्।
अब संसद छ।
मधेसमा जुन 116वटा सिट दिएको छ अहिलेको अवस्थामा, त्यो 116वटा सिटमध्ये 40वटा सिट एक्सेप्सनली पहाडी पर्वतीय समुदायको बसोबास भएको ठाउँमा गएको छ र त्यो जान्छ।
किनभने पर्वतीय समुदायका बाक्लो उपस्थिति छन् मधेसमा। अहिले तपाईँको 50% भन्दा बढी जनसङ्ख्या पछिल्लो जनगणना मुताबिक मधेसमा छ।
तर झाजी, तपाईँले यो कुरा गरिरहँदा केही हदसम्म तपाईँका तर्कहरू ठिकै पनि होलान्। यहाँनिर जनसङ्ख्या र भूगोललाई आधार बनाएर जुन संवैधानिक व्यवस्था गरिएको छ र भोलि जनसङ्ख्यामा जाँदाखेरि त्यसको वैज्ञानिक आधारहरू खोजिएला, तर भूगोललाई नमानेर जनसङ्ख्यालाई मात्रै मान्नुपर्छ भन्ने कुरा पनि त सही होइन होला नि।
भनेकै छैन। हामी जिम्मेवार ढङ्गले प्रस्तुत भएका छौँ, हामी त्यही भनिरहेका छौँ। अन्डर रिप्रेजेन्टेसन हुने इलाका जस्तो हिमाली क्षेत्र, हिमाली क्षेत्रमा हामी जनसङ्ख्याले टेकेर गयौँ भने त्यहाँ रिप्रेजेन्टेसन सम्भव हुँदैन। त्यहाँ अब 1.5 लाखको जिल्ला कहाँबाट खोजेर ल्याउने? त्यस्तो ठाउँमा हाम्रो 8वटा हिमाली जिल्लालाई त्यो प्रेफरेन्स दिउँ, त्यसलाई प्रिभिलेज दिनुपर्छ। त्यसको जनसङ्ख्या जति भए पनि त्यो 8वटा जिल्लाबाट एकजना प्रतिनिधित्व गराउँ। तर तपाईँको सेन्सस 2068 को जनगणनाको तथ्याङ्कले के भन्छ भने करिब करिब त्यो हिमाली जिल्लाको जनसङ्ख्या लगभग 7% हुन आउँछ। जब तपाईँ 8वटा सिट त्यहाँबाट दिइसक्नुभयो भने 165 मध्ये 8वटा सिट त्यहाँबाट दिइदिनुहुन्छ भने तपाईँको 7% जनसङ्ख्या एडजस्ट भयो। त्यसपछि तपाईँको 93% जनसङ्ख्या बाँकी रहन्छ, जसमा पहाडी क्षेत्रमा 43% जनसङ्ख्या छ, मधेसी क्षेत्रमा 50 दशमलव केही प्रतिशत छ, 50% भन्दा बढी, त्यसलाई 50 नै मानौँ। त्यसलाई मान्ने हो भने तपाईँको 165 मध्ये 8 सिट उता दिने अनि बाँकी तपाईँको 157 सिट मध्ये 43% को हिसाबले पहाडमा दिउँ, 50% को हिसाबले मधेसमा दिउँ। त्यस हिसाबले केही सिट बाँकी रहन आउँछ।
50-50 को अवधारणा हुने भयो। पहाड र हिमाल एउटालाई गाँस्ने हो भने 50, मधेसतिर एउटा 50।
होइन, त्यो पनि गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ। त्यो गरिदियो भने त झगडै खतम भइहाल्छ, त्यो त जनसङ्ख्याको आधारमा मागको कुरा आइहाल्यो। तर त्यसमा तपाईँको हिमाली क्षेत्रका जनतालाई प्रतिनिधित्वको समस्या हुन्छ। त्यसैले त्यसरी नजाउँ, हिमाली क्षेत्रमा भूगोललाई आधार मानौँ, हिमाली क्षेत्रको जनसङ्ख्यालाई भूगोलको आधारमा 8 जिल्लालाई रिप्रेजेन्टेसन गराउँ, बाँकीलाई जनसङ्ख्याको आधारमा गराउँ।
ठिक छ। तपाईँहरूले यो तपाईँहरूको जुन सङ्घीय समावेशी मधेसी गठबन्धनले यो विषयलाई उठाएको छ, तर त्यही क्षेत्रबाट आन्दोलन गरिरहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले फेरि जनसङ्ख्यालाई मात्रै आधार मानेर निर्वाचन क्षेत्र निर्धारण गर्ने माग गरिरहेको छ। तपाईँहरू दुइटै एउटै क्षेत्रको अधिकार सुनिश्चितता कुरालाई संविधानलाई अझ परिष्कृत बनाउने भन्ने विषयमा आन्दोलन गर्दै हुनुहुन्छ, तर तपाईँहरूको बिचमै फरक छ। राज्यले कसका मागलाई सम्बोधन गर्ने र कसका मागलाई काखी च्याप्ने?
हामीले त्यो पनि आफ्नो मागपत्रमै भनेका छौँ कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मागलाई पनि उच्च प्राथमिकता दिँदै यसलाई कसरी सहमतिमा, जब हामी सहमतिको कुरा गर्छौँ त्यति बेला निरजजी केही छोड्नुपर्छ र केही पाउनुपर्छ, र त्यसमा स्वाभाविक छ दुवै पक्षले केही न केही छोड्नै पर्छ। अब तपाईँ सहमति गर्दै जाँदा सङ्घीय समावेशी मधेसी गठबन्धन देशप्रति जिम्मेवार भएर आफ्नो माग ल्याइरहेको छ। हामी कुनै समुदाय विशेषको पक्षमा बहस गरिरहेका छैनौँ। हामी राष्ट्रिय समस्याको समाधान कसरी हुन्छ, भोलि हामी कुनै समस्यालाई थाती राखेर आउने पुस्ताको टाउकोमा नथुपार्ने गरी त्यसलाई लिएर जाउँ भन्ने जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेका छौँ। त्यसैले हामीले जहाँ जनसङ्ख्याको समस्या छ, जहाँ जनसङ्ख्या पुग्दैन, त्यहाँ हामी भूगोललाई टेक्ने कुरा भनिरहेछौँ।
ठिक छ, तपाईँहरूको मुद्दा आफ्नो ठाउँमा ठिक होला, तर तपाईँहरू जस्तै अर्को आन्दोलन र दल छ, मोर्चा छ, त्यो मोर्चाले अरू अलग तरिकाले त्यही मागलाई उठाइरहेको छ। सम्बोधन कसको मागलाई गर्ने? एउटै क्षेत्र, एउटै वर्ग, एउटै समुदाय र एउटै कुराको लागि, एउटै त्यही संविधान संशोधनको लागि विषय उठान भइरहेको छ, तर सम्बोधन कहाँ गर्ने? आज एउटाको सम्बोधन गर्दा भोलि अर्को आन्दोलनमा जाने, आज अर्कोको सम्बोधन गर्दा अर्को फेरि आन्दोलनमा जाने, यो त समयक्रमसँगै चलिरहने भयो आन्दोलन त नेपालमा।
त्यस्तो छैन, त्यस्तो छैन। हाम्रो इतिहासलाई नै हेर्ने हो भने हामीले जुनसुकै समस्यालाई थाती राख्ने गरेका छौँ र पछि त्यो समस्या विकराल भएर आएको छ। संविधान सभाको माग 60-70 वर्ष अगाडि उठेको हो। हामीले गरिदिएको भए अहिले यो गर्नुपर्ने अवस्था हुने थिएन। त्यही बेला गरिएको भए सायद यत्रो जम्बो विशाल संविधान सभा पनि बनाउनु पर्ने थिएन, आलोचित भएको छ। त्यसको कारणले हामी आज पनि यो समस्या समाधान गर्दैनौँ भने भोलि फेरि यो समस्या फर्केर आउँछ, बल्झिएर आउँछ र विकराल रूपमा आउँछ। त्यसैले यसको समाधान हुनैपर्छ। अब रह्यो सवाल हाम्रो माग सम्बोधन गर्ने अथवा लोकतान्त्रिक मोर्चाको माग सम्बोधन गर्ने। अब हामी लोकतान्त्रिक मोर्चाको बारेमा बहस गर्ने हामी औपचारिक निकाय हामी त होइनौँ, हामी त आफ्नो गठबन्धनको तर्फबाट प्रतिनिधित्व गरिरहेछौँ।
तर हामीले सोद्धाखेरि त सरकारले कसका मागलाई सम्बोधन गर्ने, कसका मागलाई नकार्ने भन्ने कुरा आउँछ। सरकार त तपाईँहरूको पनि हो या संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पनि हो, देशकै हो, देशकै मागलाई बुझ्नु पर्यो।
हो, देशकै हो, हो,
तर दुई थरी एजेन्डा लिएर त्यही क्षेत्रको समुदाय, त्यही क्षेत्रका राजनीतिक दलहरू, मोर्चाहरू आन्दोलित छन् र कसलाई सरकारले एड्रेस गर्ने, सरकार पनि दुविधामा हुने भयो नि यहाँनिर त।
त्यस्तो छैन निरजजी। वास्तवमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सुरुदेखि आन्दोलनमा छ र हामी पछि गठबन्धन बनाएर यो आन्दोलनमा हामी इन्डिभिजुअली सुरुदेखि हामी पनि छौँ, तर गठबन्धनको रूपमा हामी अलि पछि यसमा सामेल भएका छौँ। गठबन्धनको रूपमा इन्डिभिजुअली सब दल, यो गठबन्धनमा सामेल चारवटै दल सुरुदेखि नै यो आन्दोलनरत छन्। हामीले सिर्फ सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चाको मागलाई अलि प्रष्टता प्रदान गर्न कोसिस गरेका छौँ, त्यसलाई संश्लेषित ढङ्गले मात्र राख्न कोसिस गरेका छौँ। हामीले उसको मागलाई काटेको अथवा नदिउँ भनेको छैन।
त्यसो भने तपाईँहरू र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच फरक के त? के अर्थमा फरक र के के एजेन्डाहरूमा फरक?
अब जहाँसम्म फरकको कुरा गर्नुभयो भने अब तपाईँको सीमाङ्कनकै कुरामा ल्याउँ। हामीले के देख्यौँ, हाम्रो बुझाइमा के छ भने योभन्दा पहिले यो जटिलता आउनुको मुख्य कारक के भयो भने मधेस आन्दोलनले समग्र मधेस एक प्रदेशकै माग गरेको थियो र त्यही माग स्थापित पनि भएको हो र त्यही मागलाई टेकेर अन्तरिम संविधानमा 20 जिल्लालाई मधेस स्वीकारिएको रहेछ। त्यति मात्रै होइन, लोकसेवा आयोगदेखि लिएर सरकारका विभिन्न अङ्गमा जुन आरक्षणको व्यवस्था थियो त्यसमा त्यो 20 जिल्लाबाट प्रमुख जिल्ला अधिकारीको सिफारिसमा मधेसीले आरक्षणको कोटा पाएको पनि छ। भन्नाले राज्यले मधेसलाई स्वीकारेको छ, यो 20 जिल्ला मधेस हो। तर पछि गएर हाम्रै मधेसका नेताहरूले समेत बसेर दुई प्रदेशमा सहमति गरे 2069 साल जेठ 2 गते
पहिलो संविधान सभामा संविधान बनाउने भन्ने विषयमा सहमति हुँदाखेरिको कुरा।
पहिलो संविधान सभा हुँदाखेरि त्यहीँबाट यो समस्याको सुरुवात भयो। अब दुई प्रदेशमा सहमति गरिसकेपछि जनताले एक प्रदेशको म्यान्डेट दिएको छ, जनताले दुई प्रदेशको म्यान्डेट त दिएको छैन।
तर यो तपाईँले भनिरहँदा झाजी, तपाईँहरूले समग्र मधेस एक प्रदेशको माग गरिरहँदा पूर्वमा पनि थारूहरूले पनि आन्दोलन गरे र पश्चिममा थारूहरू आन्दोलन गरे। थारूहरूले हामी मधेस प्रदेशमा बस्न चाहँदैनौँ भनेर आन्दोलन गरिरहेका त्यतिखेर त्यो दृष्टान्तलाई पनि त भुल्नु भएन नि हामीले।
होइन, त्यो उहाँलाई थारूहरूले प्रभोग गरियो त्यति बेला, थारूहरूलाई भ्रमित पारिएकै हो त्यति बेला कि तिमी मधेसी होइनौ, तिमी धरतीपुत्र हो। अब
तर आज थारू लिडरहरूले हामी मधेसी होइनौँ त भन्छन् नि, फेरि उनीहरू सार्वजनिक रूपमा भनिरहेका छन् नि, हामी मधेस प्रदेशभित्र बस्न चाहँदैनौँ भनिसकेपछि उनीहरूको अधिकार र उनीहरूको टेरिटोरीलाई पनि सम्बोधन त गर्नुपर्ने होला नि।
मधेसी ठिक छ, मधेस।
यदि तपाईँहरूको या मधेस क्षेत्रबाट जुन माग उठिरहेको छ मधेस प्रदेशको, त्यसै गरी थारूहरूले पनि आफ्नो प्रदेशको माग गरिरहेका छन्, उनीहरूलाई पनि सम्बोधन गर्नुपर्ने अवस्था त आयो सरकारसँग।
त्यसैले आजको डेटमा सम्पूर्ण रूपमा मधेसबाट अब ठिक छ त दुई प्रदेशमै जाउँ भन्ने कुरालाई एक प्रकारले अनुमोदन त गरिएको छ, तर त्यसमा हाम्रो स्ट्यान्ड कहाँ छ भने सङ्घीय समावेशी मधेसी गठबन्धनले स्पष्ट रूपमा एडजोइनिङ प्रदेशको माग गरेको छ, सीमा जोडिएको दुई प्रदेश।
जस्तै अलिकति बुझाइदिनुहोस् यसलाई।
जस्तो भन्नाले नारायणी पूर्व, नारायणी नदी पूर्व झापासम्मको एक प्रदेश र नारायणी नदी पश्चिम कञ्चनपुरसम्मको एक प्रदेश, भित्री मधेस समेत।
भित्री मधेस भनेपछि कुन कुन जिल्लाहरू त्यसरी पर्छन्?
भित्री मधेस भन्नाले तपाईँको उदयपुर पर्छ, सिन्धुली पर्छ, यस्तै यस्तै जिल्लाहरू पर्छन्।
तर फेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पहाडी क्षेत्रहरू या पहाडी जिल्लाहरूलाई मिलाउन पाइँदैन भनेर उनीहरूले फेरि आन्दोलन गरिरहेका छन्। यसलाई एक एड्रेस गर्ने त फेरि त्यहाँनिर दुविधा यहाँनिरै हो नि त फेरि।
होइन, त्यो कस्तो छ भने नै त्यो ठिक छ, त्यो दुविधालाई त समाधान गर्न सकिन्छ, त्यो धेरै ठुलो दुविधा होइन। पहिले राज्यले दुई प्रदेशमा मधेसलाई दिन तयार छु भन्नु पर्यो नि, दुई प्रदेशमा दिन तयार छु भनेपछि यी धेरै ठुलो यो विवाद होइन, यो विवाद त निराकरण गर्न सकिन्छ, यो विवाद जान्छ।
तर आज सीमाङ्कनकै विषयमा सम्पूर्ण कुरो अल्झिरहेको स्थिति त हो नि फेरि।
अब तपाईँको एउटै यदि अक्षरस एउटै मागपत्र भएको भए त दुईटा गठबन्धनको आवश्यकतै रहँदैन। दुईटा गठबन्धन किन आएको देखिन्छ त? कहीँ न कहीँ त मागमा फरक भएकोले दुईटा कागज प्रस्तुत भएको छ नि। एउटै कागज त प्रस्तुत हुन सक्थ्यो नि, एउटै कागज प्रस्तुत नहुनको कारणै त्यही हो। हाम्रो बुझाइमा
भनेपछि मधेसमै बुझाइ जुन मधेसको अधिकार र मधेसी जनताको विषयमा आन्दोलनहरू भइरहेका छन्, त्यहाँ पनि बुझाइ फरक छ, एकरूपता छैन।
त्यो त
त्यहाँको क्षेत्र र जनता पनि यो बुझाइमा चाहिँ फरक फरक अवधारणा लिएर अगाडि बढिरहेको छ। त्यसो भने
होइन, त्यो त तपाईँको कस्तो हुन्छ भने अब यत्रो विशाल भूखण्डमा तपाईँको 1 करोडभन्दा बढीको आबादी छ, 50% नेपालको कुल आबादीको 50% आबादीमा 100% सबै एकमतै हुन्छन् त भन्न सकिँदैन नि। त्यो त कहाँ हुन्छ र? त्यो त कहीँ पनि हुन सक्दैन नि।
अब यो भइरहँदा अहिलेको संविधान सभाको कम्पोजिसनलाई हेर्ने हो भने संविधानमा हस्ताक्षर गर्ने कङ्ग्रेस, एमाले, माओवादीका सभासदहरूको बुझाइ पनि त सही भयो नि त। फेरि उनीहरूको मागलाई पनि त उनीहरूले जसरी संविधानलाई एड्रेस गरे त्यसलाई पनि त सम्बोधन गरे अर्थमा त बुझ्नु पर्यो नि त। फेरि
अब निरजजी, अब त्यहाँकै अवस्था हेर्ने हो भने ती तीन दलमा भएका जुन मधेसी सभासदको तपाईँले इसारा गर्नुभएछ कि मधेसी सभासदले हस्ताक्षर गरे, मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरूकै कुरा गर्ने हो भने ती सभासदहरूले हामीलाई अथवा मधेसमा के भनेका थिए भने हामीलाई हाम्रा नेताहरूले वचनबद्धता दिएका छन् कि मधेसको माग पुरा गरिनेछ, अहिले तत्काल संविधान बनेनन् भने यो संविधान सभा नै फेल हुन्छ, त्यसैले संविधान चाहिँ बन्न दिउँ, यसलाई तुरन्तै संशोधन गरेर, आवश्यक संशोधन गरेर मधेसको मागलाई स्वीकार गरिनेछ भनेर हामीले साइन गरेका छौँ।
मधेसबाट जितेर आउने सभासद भनौँ न अझै,
त्यो भन्दैछन् ती सभासदहरूले, आफ्ना दलमा आफ्ना नेताहरूलाई गएर भनिरहेछन्।
तर हामीसँग कुरा गर्दाखेरि ती सभासदले फेरि त्यो कुरालाई त्यसरी उठान गर्दैनन्, तपाईँहरूले त्यसरी उठान गर्नुहुन्छ। अब गठबन्धनले एउटा उठान गरिरहेको छ, मोर्चाले अर्को विषय उठान गरिरहेको छ र ती दलमा समावेश भएका मधेस केन्द्रित मधेसबाट जितेर आएका सभासदहरूले त्यही कुरालाई अर्को तरिकाले उठान गर्दैछन्।
अर्को छैन, होइन,
यो एउटै क्षेत्र, एउटै क्षेत्रभित्र र एउटै समुदायभित्र पनि फरक फरक कुराहरू आइरहेका छन्। यसले गर्दाखेरि हो चाहिँ के भन्ने कुरामा कन्फ्युजन त्यहीँभित्र हो कि जस्तो पनि अनुभूति भयो नि त फेरि।
छैन छैन निरजजी, त्यस्तो कहीँ छैन। मलाई लाग्छ बुझाइमा मात्रै फरक भइरहेछ। मैले तपाईँलाई पहिले पनि भने, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएको मागलाई सङ्घीय समावेशी मधेसी गठबन्धनले प्रष्टता प्रदान गरेको छ। त्यसलाई प्रष्टसँग व्याख्या गरेर हामीले प्रस्तुत गरेका छौँ, त्यति मात्रै हो। त्यसलाई विरोध गरेर अथवा त्यसको विपरीत दिशामा गएका कहीँ पनि छैन, त्यसको प्रतिरोध गरेको छैन, त्यसको पूरकको रूपमा हामी आएका छौँ।
अब अन्त्यमा हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। यो अप्ठ्यारो स्थितिबाट निकास चाहिँ कसरी पाउने त? अब
अब यसको लागि सबभन्दा पहिले सरकारको इच्छा शक्ति हुनु पर्यो। सरकार चाहन्छ त निकास दिन, हामीलाई लागिरहेको छैन। तपाईँ मिडियामा आफै बस्नुहुन्छ, तपाईँ कहाँ न्युज च्यानलले देखाएकै न्युजहरू हो, तपाईँ हेर्नुहोस्। जब जब मधेस र सरकारको बिचमा अथवा मधेस र ठुला दलहरूको बिचमा नेगोसिएसन हुने वातावरण बन्छ, अलि वातावरण सहज हुन्छ, त्यतिकै बेला मधेसमा भयावह ढङ्गले प्रहरी प्रस्तुत हुन्छ, क्र्याकडाउन हुन्छ।
यो प्रश्न तपाईँले गरिरहँदा सायद सरकार या प्रमुख राजनीतिक दलहरूको बीचमा पनि मधेसको आन्दोलनलाई सम्बोधन गर्ने विषयमा कुनै राजनीतिक नेतृत्व या कुनै खण्ड या कुनै वर्गले त्यसलाई अब्स्ट्याकल उत्पन्न गर्ने परिस्थिति होला। त्यस्तै किसिमको अब्स्ट्याकल उत्पन्न गर्ने काम मधेसभित्रैकै राजनीतिक दल, मोर्चा, गठबन्धन यिनीहरूभित्र पनि त छ भन्ने आशंका गरिन्छ नि, त्यसलाई स्वीकार्नुहुन्छ कि हुन्न?
छैन, त्यस्तो कहीँ छैन। तपाईँ हेर्नुहोस्।
किनकि वार्तामा एउटा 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 नेतृत्व बसिरहेको छ, तपाईँहरू पनि वार्तामा हुनुहुन्छ, लोकतान्त्रिक पनि वार्तामा छ, तर त्यहीँभित्रका केही शक्तिहरू आन्दोलनमा सक्रिय छन्।
हो,
जब जब केन्द्रमा आन्दोलन के वार्ताको कुरा हुन्छ तब तब मधेसमा आन्दोलन चर्काइन्छ। त्यो विषयले पनि अलिकति समस्या त उत्पन्न गरेका छन्। फेरि
आन्दोलन चलिरहेको छ, आन्दोलनमा निरन्तरता छ। यसमा अब तपाईँको कुनै बेला अलि तातिन्छ, कुनै बेला अलि नरम हुन्छ, त्यो चाहिँ ग्राफ तलमाथि भइरहने मात्रै हो।
यो दुवैतर्फको कमजोरी छ कि छैन यहाँनिर?
आन्दोलन त चलेको छ, छैन। यसमा राज्यको कमजोरी छ। तपाईँ स्पष्ट हुनुहोस्, राज्यको कमजोरी किन भन्छु भने तपाईँको 2 दिन अगाडि मात्रैको कुरा हो, राजेन्द्र महतोमाथि साङ्घातिक ढङ्गले प्रस्तुत भयो प्रहरी। फेसबुक लगायत सामाजिक सञ्जालमा त्यसको भिडियो नै आएको छ, होइन?
हामीले पनि हेऱ्यौँ, हामीले पनि समाचारहरू बनायौँ त्यो।
पुलिसले के भन्छ भने राजेन्द्र महतो भागेर इन्डियातिर गयो र त्यहाँ चाहिँ ढुङ्गामुढा गरिरहेको बेला त्यहाँको प्रहरीले लाठी चलाउँदा त्यो चाहिँ भएको हो। त्यो नेपाल प्रहरी होइन, तपाईँले त हेर्नु भएकै हो सामाजिक। नेपाल प्रहरी कसरी गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुन सक्छ? कसरी? नेपाल प्रहरी कुनै निजी चिज होइन, कुनै व्यक्ति होइन, त्यहाँ त त्यो त एउटा राज्यको अङ्ग हो, सङ्गठित संस्था हो।
तर आन्दोलन उग्र हुन्छ र त्यसले हिंसात्मक स्थिति आउँछ भनेर प्रहरी प्रशासन, राज्य संयन्त्र सजग हुनु पनि त उसको दायित्व हो नि त। फेरि
निस्सन्देह राज्य सञ्चालनमा त त्यो हुनुपर्छ, तर त्यहाँ जुन घटना राजेन्द्र महतोसँग जुन घटना भएको छ, त्यहाँ तपाईँ त्यो सामाजिक सञ्जालमा त्यो भिडियो हेर्नुहोस्, त्यहाँ उनलाई 2 जना मात्र भएको बेलामा 10 जना प्रहरीले घेरेर डन्टाले कुटेको छ, स्पष्ट रूपमा त्यो देखिन्छ। त्यहाँ कुन त्यस्तो साङ्घातिक अवस्था थियो, त्यहाँ कुन त्यस्तो आक्रामक रूप थियो, त्यहाँ कुन पेट्रोल बम प्रहार भएको थियो, त्यहाँ कुन गोली चलेको अवस्था थियो? त्यस्तो त केही पनि थिएन।
अन्त्यमा अन्तिम प्रश्न संक्षिप्तमा भन्नुहोला, अब निकास के त?
राजेन्द्र महतो त्यहाँ धरनामा बसेको थियो। अबको निकास राज्यको हातमा छ, राज्यको हातमा छ। राज्यले राष्ट्रिय स्वाधीनताको नाममा, राष्ट्रवादको नाममा आफ्नै जनताले भोको मार्न विवश पार्नु हुँदैन र यो सहमतिको लागि धेरै मेहनत गरिरहनु पर्दैन। विगतमा भएकै सम्झौताहरू छ, विश्वासको गम्भीर सङ्कट छ। सङ्घीय समावेशी मधेसी गठबन्धनको तर्फबाट मागपत्र प्रस्तुत हुँदा प्रधानमन्त्रीजीले आश्वासन दिनुभएको थियो। पछि गएर उहाँले ईश्वर पोखरेल र तपाईँको अग्नि खरेल दुईजनालाई वार्ताको लागि तोक्नुभयो। हामी एक दिन बस्यौँ पनि, त्यसमा ईश्वर पोखरेलजी र अग्नि खरेलजीले तयारी नभएकोले फेरि बसौँ भन्ने कुरा गर्नुभयो, फेरि आजसम्म बस्नु भएको छैन। अब हाम्रो भनाइ मात्र के छ भने तपाईँ राज्यको नियत साँच्चीकै यो समस्याको समाधान गर्ने नियत छ भने हामीले विभिन्न सम्झौताहरू गरेका छौँ। सङ्घीय समावेशी मधेसी गठबन्धनले 9वटा माग प्रस्तुत गरेको छ। त्यो 9वटा मागमध्ये जुन माग सहज छ त्यहीँबाट वार्ता सुरु गरौँ। हामी चाहिँ सीमाङ्कनमै पहिले टुङ्गिनुपर्छ भन्ने कुरा हामी गर्न चाहँदैनौँ। कुन मागबाट सुरु गर्नुपर्छ, तर सबै मागलाई सम्बोधन गरौँ।
हस् त, तपाईँको समय र तपाईँको विचारको लागि तपाईँलाई धन्यवाद।
मलाई कुरा राख्ने अवसर दिनुभयो निरजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तराई मधेस राष्ट्रिय अभियानका विदेश विभाग प्रमुख देवेश झा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्ते।